दुर्गम जिल्लाको रूपमा पहिचान बनाएको हुम्ला जिल्ला प्राकृतिक, धार्मिक, सांस्कृतिक रूपले भरिपूर्ण जिल्ला हो। भौगोलिक दृष्टिकोणले नेपालकै दोस्रो ठूलो जिल्ला हुम्लामा अनगिन्ती डाँडाकाँडा, बोट बिरुवा, वन्यजन्तु, खोलानाला, जडीबुटीका साथै जात जातिहरू अटाएका छन्। कतै समतल त कतै भिरालो बनावटमा सजिएको यस जिल्ला सङ्घीय संरचना निर्माण हुनुपूर्व 27 गाविसमा विभाजित थियो भने अहिले 7 गाउँपालिकामा विभाजन भएको छ। ती गाउँपालिकामध्ये पर्यटकीय, व्यापारिक, धार्मिक तथा सांस्कृतिक रूपमा धनी पालिका हो उत्तरी नाम्खा गाउँपालिका। यो गाउँपालिका भौगोलिक दृष्टिकोणले नेपालको सबैभन्दा ठूलो पालिका समेत हो। 2419.64 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको पालिका साबिकको हेक्पा, खगालगाउँ, मुचु र लिमी गाविसहरू मिली बनेको थियो भने हाल 6वटा वडाहरू मिली बनेको छ। पहाडले घेरेको समतल जमिन, जमिनको बीचमा बगेको कर्णाली नदी, पहाड नजिकै गुजमुज्ज परेका घरहरू तत्कालीन लिमी गाविस र हालको नाम्खा गाउँपालिका वडा नम्बर 6 लुकेको तिब्बतीय संस्कृतिको आकर्षण केन्द्रको रूपमा रहेको छ। समुद्र सतहभन्दा 4000 फिट माथि बस्ती रहेको लिमीमा 3वटा गाउँ तिल, हल्जी र जाङ रहेका छन्। प्राचीन समयमा गुम्बाबाट राजकाज चलाउन तिब्बतबाट आएका शासकहरूले गुम्बा र दरबारबाट लिमीमा शासन गरेको किंवदन्ती छ। कोट दरबार र गुम्बाको बीचबाट बगेर आएका दुई नदीको बीचमा लिमी बस्ती छ। लिमी तिब्बती शब्द लिमेबाट अपभ्रंश भई बनेको हो। लिमेको तिब्बती अर्थ दुई बस्ती जोड्ने भूभाग भन्ने हुन्छ। लिङ खोला र गेउ स्याक्चा खोलालाई जोड्ने भूभागमा बस्ती भएकाले यसलाई लिमे भनिएको पुस्तकहरूमा उल्लेख छ। लिमे पछि नेपालीमा अपभ्रंश हुँदै लिमी हुन पुग्यो। लिमी उपत्यकाको लाप्चा नाकाबाट तिब्बतको कैलाश मानसरोवर दर्शन गर्न सकिने भएकाले जाङ, हल्जी र तिल गाउँबाट कैलाश मानसरोवर पैदल पनि हिँडेर जान सकिन्छ। अन्यथा लाप्चा नाकासम्म गाडी आवत जावत गर्ने हुँदा गाडीबाट लाप्चासम्म सवार गर्न सकिन्छ। स्थानीय स्तरमा नापतौलमा प्रयोग हुने सामग्री, पूजाआजा र अन्य बन्दोबस्तीमा प्रयोग हुने पुराना सामग्री समेत लिमीमा हेर्न सकिन्छ। यति मात्र होइन, करोडौँ मूल्यको कोइचुनको बक्खु यहाँको अर्को विशेषता हो। यो बक्खु महिला र पुरुष दुवैले प्रयोग गर्ने गर्दथे भने हाल संरक्षणका लागि मात्र राखिएको छ। 11औं शताब्दीमा निर्मित हल्जी गुम्बा पनि लिमीको हल्जी गाउँमा रहेको छ। तत्कालीन लोचाओ कवि रिन्जिन जाङ्बुले भारत, नेपाल र तिब्बतमा निर्माण गरेका 108 गुम्बामध्ये अन्तिम गुम्बाको रूपमा हल्जी गुम्बालाई लिने गरेको पाइन्छ। तत्कालीन सिजा राज्यका एक राजाले बुद्ध धर्म मान्ने भएकाले हल्जी गुम्बामा आएर श्रमदान गरेको लिपि यहाँ सुरक्षित छ। उच्च हिमाली भागमा पर्ने भएकाले यहाँको मुख्य बाली जौ, फापर, तोरी र कोहिरा हुन्। 6 महिना हिउँले सेताम्य हुने यस भूमिमा वर्षको एक बाली मात्र लाग्ने गर्दछ। बहुमूल्य जडीबुटी समेत पाउने लिमीमा अत्याधिक रूपमा चौरी गाई पालन हुनुका साथै वनचौरी, वनघोडा, वन बिरालो, बाघ, हिउँ चितुवा, ध्वासे चितुवा, मृग, भालु लगायतका दुर्लभ वन्यजन्तुहरू पाइन्छन्। सन् 2013मा यहाँ राखिएका केही स्वचालित क्यामेराहरूमा कैद भएका तस्बिर हेर्दा अनौठा र दुर्लभ जनावरहरूको प्रमाणित भएको छ। लिमी उपत्यका प्रवेश गर्नुभन्दा पहिले 5000 मिटर न्यालु र नारा दुई लेकहरू पार गर्नुपर्दछ। मानसरोवर कैलाशबाट निस्किएको पानी लिमी उपत्यका हुँदै बग्ने गर्दछ। साथमा साना ठुला खोलानाला, छहरा, पहराहरू पनि प्रशस्त मात्रामा भेटिने गर्दछन्। 4600 मिटर उचाइमा रहेको सेलुङ तालका अलावा साना ठुला थुप्रै तालहरू यस लिमी उपत्यकाका मन लोभ्याउने सुन्दर सम्पत्ति हुन्। यी र यस्तै विविधताले भरिपूर्ण लिमी उपत्यकामा राज्यको नजर पुग्ने हो भने नेपालकै एक प्रमुख व्यापारिक र पर्यटकीय गन्तव्य बन्नेमा दुईमत छैन।